अहिले चाहिँ धरान 20 को भन्ज्याङमा चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षलाई स्वागत सम्मान गर्दै हुनुहुन्छ। यहाँको स्थानीयहरूले फुल माला लगाएर चाहिँ फुल दिएर चाहिँ स्वागत सम्मान गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु।
त्यो कार्यक्रम चाहिँ के यति बेला यहाँ दिदीबहिनीहरूले ताली बजाउन पनि सिक्नु भएको छ है।
मुस्कान राईज्यू, रामबहादुर राईज्यू,
शाबास, ताली जोरदार। घर दैलो अभियानमा हेर्नुहोस्, मतदाता घर दैलो अभियानमा मतदाताहरूले कसरी स्वागत गरेका छन्।
यसरी चाहिँ टिका अबिर लगाइदिँदै हुनुहुन्छ।
कृष्णबहादुर कृष्ण तामाङज्यू, राजु राईज्यू, सावित्री तामाङज्यू,
ज्यूले सबैलाई चाहिँ लगाएर चाहिँ सम्मान गरिराख्नु भएको छ।
घर दैलो अभियान
ल यसरी चाहिँ यहाँनिर ठुलो सङ्ख्यामा उपस्थित भएर चाहिँ यहाँनिर आज धरान 20 को वडा कमिटीको गठन भएको छ भने उपस्थित हुनुहुने सबैलाई चाहिँ उहाँले अबिरको टिका लगाइदिँदै हुनुहुन्छ भने हामी देख्न सक्छौँ र स्वागत सम्मान गर्दै हुनुहुन्छ।
यता हुनुहुन्छ।
अस्मिता राईज्यू,
ल यतातिर पनि हामी देख्न सक्छौँ
चन्द्रबहादुर राईज्यू,
यहाँ तुलास दाजुलाई
प्रदीप राईज्यू, देव राईज्यू,
ल यसरी चाहिँ टिका अबिर लगाइदिँदै हुनुहुन्छ भने हामी देख्न सक्छौँ।
रेबिता राईज्यू, तामाङज्यू,
आजको यो वडा नम्बर 20 को वडा कमिटीको गठन भइसकेको छ भने अध्यक्षमा भीम कुलुङ हुनुहुन्छ भने उपाध्यक्षमा चाहिँ हाम्रो जगेन राई हुनुहुन्छ।
तामाङज्यू, अजय बुदालज्यू नाम लेखाउन खोज्नु भएको छ भने उपस्थितमा नाम लेखाइदिन म हार्दिक अनुरोध गर्दै कार्यक्रमको अन्त्य अन्त्य स्तरमा आइसकेका छौँ।
यसरी चाहिँ अहिले वडा कमिटी भइसकेको छ। म तपाईँलाई जुन आजको यो गठन गरिएको दृश्यहरू म तपाईँलाई देखाइरहेको छु र अहिले चाहिँ यसरी अबिर टिका लगाइदिने कामहरू
अब भने म यो माइक आजको त्यसै गरी आज चयन हुनुभएका सदस्यको रूपमा हुनुहुन्छ भीम कुमारी तामाङज्यू।
चलिरहेको छन्।
गर्ने निर्णय गरे। आवश्यकता त्यही खालको पर्यो। अब माथि केन्द्रमा सरकार छैन, केन्द्रमा संसद छैन, केन्द्रीय नीति बनाउने निर्णय गर्ने ठाउँमा मान्छे छैन। त्यसो भएको कारणले गर्दाखेरि देशमा अहिले सरकार छैन, अभिभावक छैन, नेतृत्व छैन।
ल अहिले चाहिँ धरान 20 को भन्ज्याङमा चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षलाई स्वागत सम्मान गर्दै हुनुहुन्छ। यहाँको स्थानीयहरूले फुल माला लगाएर चाहिँ फुल दिएर चाहिँ स्वागत सम्मान गरिरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। यहाँनिर ठुलो सङ्ख्यामा चाहिँ उपस्थित भएर चाहिँ यसरी भेला भएर चाहिँ स्वागत सम्मान गरिरहनु भएको छ। श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष फुलै फुलले स्वागत गर्नुभएको छ। ल हेर्नुहोस्,
अब भने म कार्यक्रमलाई सरस्वती अघि बढाउँदै हामी श्रम संस्कृति पार्टी हामी भाषणमा भन्दा बढी काममा विश्वास गर्ने भएको हुँदाखेरि हामी जति सक्दो चाँडो यो कार्यक्रममा पनि हामी
ल यो भन्ज्याङ हो, धरान 20 को भन्ज्याङ भन्ने ठाउँमा चाहिँ यसरी स्वागत सम्मान गरिरहनु भएको छ।
कार्यक्रमतिर लाग्दछौँ।
यसरी
आज यस धरान उपमहानगरपालिका वडा नम्बर 20 मा हाम्रो वडा कमिटी गठन भएको हुँदाखेरि आज वडा कमिटीमा गठनमा चयन हुनुभएका पदाधिकारीज्यूहरूको नाम वाचन गर्नेछु। सरस्वती यता अगाडि आएर उभिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु र यहाँ माइनटमा लेखेका केही कुरा म पहिला पढेर सुनाउन चाहन्छु। आज मिति 2082 साल माघ महिनाको 26 गतेका दिन धरान उपमहानगरपालिका वडा नम्बर 20 विष्णु पादुका भन्ज्याङमा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्कराजज्यूको उपस्थितिमा धरान 20 विष्णु पादुका वडा कमिटी श्रम संस्कृति पार्टी गठन गर्ने निर्णय पारित गरियो। आज चयन हुनुभएका पदाधिकारीहरूको नामावली यस प्रकार छ। अध्यक्षमा हुनुहुन्छ भीम कुमार राईज्यू, अगाडि आएर उभिदिन निम्ति हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले र स्वागत पनि गरिदिन निम्ति हार्दिक अनुरोध गर्दछु।
वडा गठन भइराखेको
त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ झगेन्द्र राईज्यू।
ल अध्यक्ष धरान 20 को
त्यसै गरी सचिवमा हुनुहुन्छ सुमन राईज्यू। त्यसै गरी
उपाध्यक्ष
उपाध्यक्ष झगेन्द्र राई,
सहसचिवमा हुनुहुन्छ राजेन्द्र तामाङज्यू।
राईलाई हामी देख्दैछौँ।
जगेन्द्र राई।
त्यसै गरी सचिवमा हुनुहुन्छ सुमन राईज्यू, सचिवमा हुनुहुन्छ सुमन राईज्यू,
जोरदार।
सचिवमा हुनुहुन्छ सुमन राईज्यू, सहसचिवमा हुनुहुन्छ राजेन्द्र तामाङज्यू, कोषाध्यक्षमा हुनुहुन्छ चन्द्रकला राईज्यू, सदस्यमा हुनुहुन्छ रेम्बो गोलेज्यू,
ल ल ल,
सदस्यमा हुनुहुन्छ चन्द्रबहादुर लामाज्यू, सदस्यमा हुनुहुन्छ मनु राईज्यू हाडे, सदस्यमा हुनुहुन्छ मनु राईज्यू माछामारा, सदस्यमा हुनुहुन्छ सुभाष राईज्यू भालढुङ्गा, त्यसै गरी सदस्यमा हुनुहुन्छ धनरथ राईज्यू।
यति बेला यो चाहिँ वडा गठन भइरहेको छ।
यसरी हाम्रो आज भनेको यहाँ 11 जनाको वडा कमिटी गठन भएको हुँदाखेरि यहाँ अन्य उपस्थित हुनुभएका सबैजना हामी यस सभाका सदस्य भएको हुनाले म सबैजनाको नामावली वाचन गर्नेछु।
वडा समितिको सहभागी भएर नावली वाचन सम्पूर्ण होला। स्वागत अनि सम्मान गर्ने काम यति बेला पार्टी अध्यक्षज्यूले गरिराख्नु भएको छ।
मनु राईज्यू, सुमन राईज्यू, उज्जवल राईज्यू, अर्जुन राईज्यू, खगेन्द्र राईज्यू, जगेन्द्र राईज्यू, भीम कुलुङज्यू, धनरथ बहादुर राईज्यू, भूमिकुमारी तामाङज्यू, गोविन्द तामाङज्यू, रेनबो गोलेज्यू, ज्ञानबहादुर तामाङज्यू, डम्बरबहादुर मगरज्यू,
ल अहिले चाहिँ धरान 20 को वडा कमिटीको गठन भइसकेको छ भने यहाँ उपस्थिति रहेका चाहिँ सबै समितिको सदस्य यहाँनिर वाचन गरिरहनु भएको छ भने श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले यहाँ उपस्थित हुनेलाई चाहिँ अबिरको टीका लगाइरहेको पनि म तपाईँलाई जानकारी गराउन लागिरहेको छु भने यहाँ माथि
सोममाया राईज्यू, डम्बर कुलुङज्यू, वीरबहादुर चामलिङज्यू, डम्बर माया लिम्बूज्यू, मालाज्यू, लिम्बूज्यू, माफ गर्नुहोला, मनु राईज्यू, दिपेन्द्र तामाङज्यू, पञ्चीमाया राईज्यू, इन्द्र कुमारी राईज्यू,
यति बेला यहाँ तालीको गडगडा निकै
ल यसरी चाहिँ
लालबहादुर लिम्बूज्यू,
चकिलो हामी यहाँ देख्दैछौँ।
अध्यक्षज्यूले अबिर लगाइरहेको चाहिँ म तपाईँलाई देखाइरहेको छु।
भर्खरै सिक्नु भयो होला यो चाहिँ हाम्रो यो
हेर्नुहोस् है, ताली बजाउने प्र्याक्टिस हुँदैछ यहाँनिर,
अघि भर्खरै मात्रै हाम्रा पार्टी अध्यक्षज्यू
यसरी प्र्याक्टिस हुँदैछ।
खामछोरी राईज्यू, धनु राईज्यू, चन्द्रकला लिम्बूज्यू,
कार्यक्रममा सरिक हुनुभएको थियो। त्यो कार्यक्रम चाहिँ के यति बेला यहाँ दिदीबहिनीहरूले ताली बजाउन पनि सिक्नु भएको छ है।
मुस्कान राईज्यू, रामबहादुर राईज्यू,
शाबास, ताली जोरदार।
ज्ञानबहादुर राईज्यू,
घर दैलो अभियानमा मतदाताहरूले कसरी स्वागत गरेका छन्।
यसरी चाहिँ टिका अबिर लगाइदिँदै हुनुहुन्छ।
राईज्यू, मानबहादुर विश्वकर्माज्यू, कृष्णबहादुर कृष्ण तामाङज्यू, विष्णु राईज्यू, सावित्रा राईज्यू, रेणु तामाङज्यू,
यति बेला अध्यक्षज्यूले सबैलाई चाहिँ अघि लगाएर चाहिँ स्वागत अनि सम्मान गरिराख्नु भएको छ।
घर दैलो अभियान।
ल यसरी चाहिँ यहाँनिर ठुलो सङ्ख्यामा उपस्थित भएर चाहिँ यहाँनिर आज धरान 20 को वडा कमिटीको गठन भएको छ भने उपस्थित हुनुहुने सबैलाई चाहिँ उहाँले अबिरको टीका
भक्तबहादुर
यता हुनुहुन्छ।
लगाइदिँदै हुनुहुन्छ भने हामी देख्न सक्छौँ र स्वागत सम्मान गर्दै हुनुहुन्छ।
अस्मिता राईज्यू, वीरबहादुर तामाङज्यू, चन्द्रबहादुर राईज्यू,
ल यतातिर पनि हामी देख्न सक्छौँ यहाँ तुलास
बहादुर राईज्यू, प्रदीप राईज्यू, देव राईज्यू,
दाजुलाई। ल यसरी चाहिँ टीका अबिर लगाइदिँदै हुनुहुन्छ भने हामी देख्न सक्छौँ आजको यो वडा नम्बर 20 को वडा कमिटीको गठन भइसकेको छ भने अध्यक्षमा भीम कुलुङ हुनुहुन्छ भने उपाध्यक्षमा चाहिँ हाम्रो जगेन राई हुनुहुन्छ।
देविता राईज्यू, चन्द्र तामाङज्यू, माया तामाङज्यू, माया राईज्यू, अजय बोदालज्यू उपस्थित नाम लेखाउन छुट्नु भएको छ भने उपस्थितमा नाम लेखाइदिनु अन्तरिममा हार्दिक अनुरोध गर्दै अब भने हामी कार्यक्रमको अन्त्य अन्त्य स्तरमा आइसकेका छौँ।
यसरी चाहिँ अहिले वडा कमिटी भइसकेको छ। म तपाईँलाई जुन आजको यो गठन गरिएको दृश्यहरू म तपाईँलाई देखाइरहेको छु र
अब भने म यो माइक आजको श्रम संस्कृति
अहिले चाहिँ यसरी अबिर टीका लगाइदिने कामहरू
त्यसै गरी आज चयन हुनुभएका सदस्यको रूपमा हुनुहुन्छ भीम कुमारी तामाङज्यू।
चलिरहेको छन्।
हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले मैले थोरै मात्रै कुरा राख्छु, धेरै राख्दिनँ। अहिले हामी चुनाव को समयमा छौँ। यो फागुन 21 गते चुनाव हुँदैछ।
हामीले चाहेर होइन, अब त्यस्तै पर्यो देशमा होइन। जेनजीको आन्दोलन पछाडि केन्द्रमा सरकार नभएको कारणले केन्द्रीय सरकार चयनको लागि, संसद चयनको लागि चाहिँ नि चुनाव हुँदैछ। म तपाईँहरूको सेवकको रूपमा काम गरिरहेको मेयर, मैले यसपालि माथि चुनाव लड्ने निर्णय गरेँ। आवश्यकता त्यही खालको पर्यो। अब माथि केन्द्रमा सरकार छैन, केन्द्रमा संसद छैन, केन्द्रीय नीति बनाउने निर्णय गर्ने ठाउँमा मान्छे छैन। त्यसो भएको कारणले गर्दाखेरि देशमा अहिले सरकार छैन, अभिभावक छैन, नेतृत्व छैन। त्यही देशभित्र धरान उपमहानगरपालिका हाम्रो पालिका रहेको छ। त्यसो भएको हुँदाखेरि अब देश बचाउने, देश काम गर्ने संस्कृति होइन, मिलेर काम गरौँ भन्ने संस्कृति, कामले मात्रै देश बन्छ भन्ने हाम्रो अभियान। हामीले थुप्रै मिलेर यहाँ काम पनि गरेका छौँ। तपाईँहरूसँग यो 20 नम्बरको श्रमदाताहरूसँग श्रम गरेको याद आउँछ। भविष्यमा पनि हामी थुप्रै श्रम गर्नेछौँ। यो त हाम्रो सुरुवात मात्रै हो। हामीले गर्न चाहेको काम भनेको महासागर हो भने हामीले अहिले एक थोपा मात्रै गरिरहेका छौँ। त्यति धेरै काम गर्नुपर्नेछ हाम्रो यो देशमा। र त्यो काम गर्ने एउटा अभियान, त्यो काम गर्ने एउटा सङ्गठन, त्यो काम गर्ने एउटा शक्ति निर्माणको क्रममा पनि हामी छौँ। भोटमा माग्ने क्रममा त हामी सधैँ नै छौँ। र 20 नम्बर वडा अत्यन्तै तपाईँको चाहिँ प्राकृतिक रूपमा मनोरम होइन, सुन्दर वडा, सबैभन्दा भौगोलिक हिसाबले ठुलो वडा पनि हो यो, जनसङ्ख्या अलि थोरै भए पनि। र त्यस्तो वडामा अब हामीले एउटा चाहिँ समिति आज बनाउनु सकेकोमा, बनाउन पाएकोमा हामी अत्यन्तै खुसी छौँ। तपाईँहरू पनि खुसी हुनुहुन्छ होला भन्ने मलाई विश्वास छ। अब विकासका कुराहरू गर्दाखेरि अब थुप्रै कुराहरू छन् हामीले गर्नुपर्ने होइन। तलसम्म बाटो आएको छ, त्यहाँदेखि माथितिर ल्याउनु पर्ने छ। यसपालि पनि बजेट छ यहाँ, बहुवर्षे यो योजना स्वीकृत गरेका छौँ हामीले। यो नबनुन्जेलसम्म प्रत्येक यहाँसम्म भनौँ न आइ नपुगुन्जेलसम्म प्रत्येक वर्ष पैसा एलोकेट हुँदै हुँदै आउँछ। प्रदेश र सङ्घले पनि सहयोग गर्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। अलि धरानलाई चाहिँ नि केन्द्रले अलि हेला हेला गरेको कारणले गर्दा पनि म मै माथि मुहानमा जाँदै गरेको पनि हो है, त्यो पनि चिज हो। र धरानकै विकासको लागि मात्रै नभएर नेपालभरि नै विकास गर्नुपर्छ, सुशासन ल्याउनुपर्छ भन्ने हाम्रो बुझाइ छ। तपाईँहरूले मलाई जति दिन देख्नुभएको छ मैले काम गरिरहेकै देख्नुभएको छ है। तपाईँहरूको नगर प्रमुख भएर मैले कुनै दिन घुमेर आराम गरेर मोज मस्तीमा सुकिलो मुकिलो भएर ठाँटिएर होइन, कालो चस्मा लाएर टाई सुटमा कहिल्यै हिँडिनँ है। तपाईँहरूको लागि ढुङ्गा बोकिरहेँ, तपाईँहरूको लागि बिरुवा रोपिरहेँ, तपाईँहरूको लागि पानीको जोहो गरिरहेँ, तपाईँहरूकै लागि तपाईँको छैन उद्योगहरू खोलिरहेँ, तपाईँहरूकै बाटो बनाइरहेँ, तपाईँहरूकै बाटो भत्किँदाखेरि पर्खाल लगाइरहेँ। त्यस्तो एउटा सेवक जस्तो मलाई लाग्छ म आफूलाई। त्यसो भएको कारणले त्यस्तै एउटा मन भएको मान्छे, जनताको सेवामा आफूलाई समर्पित गरेर पूर्ण रूपमा बाँचिरहेको मान्छे अब यो देशको नेतृत्व सम्हाल्न अगाडि बढ्न खोजेको छ। तपाईँहरूको साथ सहयोग र आशीर्वाद मलाई चाहिन्छ है। तपाईँहरूले भोट नदिकन म एक्लै कुदेर फर्स्ट हुने होइन, होइन, एक्लै कुदेर फर्स्ट हुने भए त म फर्स्ट भइहाल्थेँ। म जति छिटो कोही पनि कुद्दैन नि, त्यसलाई गफ गरेको होइन। यहाँदेखि पनि नबिसाइको त्यो माथि तपाईँको चुचुरा चढ्न सक्ने फुर्ती अझै छु, तर कुदेर फर्स्ट भइँदैन। लोकतन्त्रमा जनताको भोट चाहिन्छ। त्यसो भएको कारणले तपाईँहरूले मलाई फर्स्ट बनाउनुपर्छ, हाम्रो श्रम संस्कृति पार्टीलाई फर्स्ट बनाउनुपर्छ नेपालभरि। मैले मिडिया मार्फत होइन पनि भोट मागिरहेको छु। म पूर्वदेखि पश्चिमसम्म जहाँ पनि मलाई खोजिरहेको छ यतिखेर, तर म सशरीर मेरो शरीर त्यहाँ पुग्न सक्दैन। एक समयमा एक ठाउँमा मात्रै म हुन सक्छु। त्यसो भएको कारणले गर्दाखेरि म तपाईँहरूको ठाउँमा आउन नसके पनि, घर दैलो आउन नसके पनि चुनाव चिन्ह माटोमा यसपालि तपाईँहरूले भोट हाल्नुपर्छ। किनभने पुराना दलहरूले गरेनन्, गर्दैनन् है, गर्दैनन् पुराना दलहरूले। पुराना दलहरूले गर्दाखेरि आज प्रत्येक घरको परिवारबाट एकजना मान्छे परदेशमा तपाईँको छैन विदेशीको नोकर बस्नु परिरहेको स्थिति छ। हामीले भात त्यतिकै सजिलै खाइराखेका छैनौँ।
होइन। त्यतिकै तपाईँको सजिलै हामीले यसो मोटर गाडीहरू टेम्पो सेम्पोहरू किनेर कुदिरहेका छैनौँ। ती सम्पूर्ण तपाईँको चाहिँ हाम्रो दैनिकीमा हाम्रो परदेशी दाजुभाइहरूको पसिना, कहीँ कतै रगत पनि होइन को चाहिँ तपाईँको चाहिँ ठुलो योगदान छ। त्यो खालको देश है, जुन देशमा भविष्य छैन युवाको। यता म युवाहरू देख्दैछु, यो युवाको भविष्य यहाँ छँदै छैन। कोही कोरियन भाषाको तपाईँको चाहिँ कोर्स गर्दै हुनुहुन्छ, कोही मुटु फुटिन्जेल अहिले चाहिँ डोको क्यारी गर्दै हुनुहुन्छ, कोही उता मलेसिया जान आँट्नु भएको होला, कोही के होला। त्यो खालको भविष्य नभएको देश यो कसरी भयो होइन? हाम्रो जस्तो देश जहाँ चाहिँ एउटा मकैको दाना उम्रेर के अरे उफ्रेर गयो भने त्यहाँबाट अङ्कुरित भएर एउटा बोट हुन्छ र एउटा घोगा फल्छ। त्यस्तो मलिलो माटो भएको देशमा हामीले भात खानुको लागि विदेशीको टोइलेट धुनु जानै पर्ने बाध्यता कसरी आयो? यो विषय चाहिँ शोचनीय छ। त्यसो भएको कारणले श्रम संस्कृतिले उठाएका मुद्दाहरू सबै कुरा यो देशका समृद्धिका लागि, यो देशका सुखको लागि छ। हामी प्रत्येक पालिकामा उद्योग बनाउन खोजिरहेका छौँ, प्रत्येक मान्छेलाई एउटा उद्यमसँग जोड्न खोजिरहेका छौँ, प्रत्येक मान्छेलाई कामसँग श्रमसँग जोड्न खोजिरहेका छौँ। श्रम नगरी हुँदैन। दिनभरि गफ गरेर खाइयो भने होइन हामी चाहिँ तपाईँको बिरामी पनि हुन्छौँ, ऋण पनि लाग्छ हामीलाई, अनेक परिको समस्या आइपर्छ। त्यसले गर्दाखेरि श्रमबाट हामीले चाहिँ यो देशलाई बनाउन चाहेका छौँ। थुप्रै छन् यसका चाहिँ उदाहरणहरू, म दिन चाहन्न, धेरै लामो बुझाउन चाहन्न। यति बुझ्नुहोस्, हर्क साम्पाङ एउटा इमान्दार नेतृत्व हो है। हर्क साम्पाङ इमान्दार नेतृत्व हो। यस्तो इमान्दार नेतृत्व तपाईँको चाहिँ यो देशको नेतृत्व बन्नुपर्छ भन्ने लाग्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ है। हर्क साम्पाङ यस्तो एउटा भिजनरी लिडर हो जसले बगरमा है करोडौँको आम्दानी गर्ने पार्कहरू बनाएको छ, तथापि सरकारको पैसा चलाएको छैन, सबैलाई योगदान गर्नु है भनेर पनि बनाएको छ। त्यस्तो खालको मान्छे तपाईँहरूलाई यो देशको नेतृत्व होस् भन्ने चाहनुहुन्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ है। भ्रष्टाचार नहोस् होइन, रोजगारी मिलोस्, सबैतिर तपाईँको खुसियाल तपाईँको चाहिँ त्यो वातावरण होस् भन्ने यदि लाग्छ भने चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। म यहाँहरू सबैजनालाई चुनाव चिन्ह माटोमा भोट हाल्नका लागि अनुरोध गर्न चाहन्छु। यसपालि दुईवटा मतपत्र हुन्छ, एउटा प्रत्यक्षमा हुन्छ, एउटा समानुपातिकमा हुन्छ। प्रत्यक्षमा धरानको हकमा कहाँ गयो फेरि यो के लिएर आयो होइन? धरानको हकमा सुईदेखि मासतिर तपाईँको चाहिँ के अरे होइन रहेको छ माटो, चुनाव चिन्ह अन्जुलीमा उठाएको माटो भने यो समानुपातिकमा चाहिँ मोबाइलदेखि माथि 4 स्टेपमा होइन तपाईँको चाहिँ चुनाव चिन्ह देख्नुहुन्छ। दुईटा मतपत्रमा दुईटा छाप मात्रै लाउने हो, एउटामा एउटा लाउने, अर्कोमा अर्को लगाएर दुईटा बाकस हुन्छ, दुईटा बाकसमा फाल्टो फाल्टै मत हालेर तपाईँले गर्नु। धेरै मान्छेहरू म सुनिरहेको छु, कोहीले पैसा बाँड्दैछन्, कोहीले के बाँड्दैछन् भन्ने कुराहरू पनि म सुन्दैछु। मलाई विश्वास छ तपाईँहरूले त्यस्तोको पछाडि लाग्नुहुने छैन, किनभने पैसा त्यसले बाँड्छ जसले भ्रष्टाचार गरेको हुन्छ है। मेहनतको कमाइ कसैले पनि बाँड्न सक्दैन। पैसा त्यसले बाँड्छ जसले यो देशमा जितेर गइसकेपछि म भ्रष्टाचार गर्छु, देश बेच्छु, देशका नदी नाला बेच्छु भनेर दाउ हेरिरहेको छ। त्यस्ता मान्छेले मात्रै पैसा बाँड्छ। कसैले पैसा बाँड्छ, कसैले चाहिँ तपाईँको होइन मासु भात बाँड्छ, कसैले धाक धम्की दिन्छ भने त्यसको पछाडि लाग्नु हुँदैन है। तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, अब हामीले देशको भविष्य बनाउनुपर्छ। म एकजना युवालाई यहाँ बोलाउन चाहन्छु, भान्जी यता आइदिनु, यता आइदिनु, ऊ त पछाडिको जेनजीमा यता आइदिनु, यता आइदिनु, यता आइदिनु, दुईजना यता आइदिनु, यता आइदिनु, केही हुँदैन, आउनु है। यी भान्जा भान्जी कसका नानी हुन् मलाई थाहा छैन, कसका छोराछोरी हुन् मलाई थाहा छैन होइन। यी नानीहरूको भविष्य हामीले बनाउने कि नबनाउने हो है? यस्तो कलिलो युवा उसको भविष्य खोज्नको लागि साउदी जान्छ या कतार जान्छ या कहाँ जान्छ भन्ने स्थिति भइसकेको छ है। त्यसो भएको कारणले यही देशमा हाम्रो नेपालीको भविष्य हुनुपर्छ भन्ने हाम्रो सबैभन्दा ठुलो जबरजस्ती हो, जबरजस्ती नै हो भन्छु म है, एजेन्डा हो पनि भन्दिनँ, जबरजस्ती नै होला। यही देशमा गरी खाने वातावरण श्रम संस्कृतिले बनाउन सक्छ, यही देशमा तपाईँको बाँच्न सक्ने अवस्था श्रम संस्कृतिले सिर्जना गर्न सक्छ। तपाईँहरू सबैजनालाई म भन्न चाहन्छु, चुनाव चिन्ह माटोमा भोट हाल्नुभयो भने यस्ता नानीहरू, यस्ता किशोर किशोरीहरूको भविष्य हामी यहीँ बनाउन सक्छौँ। म त्यो भन्न चाहन्छु, धेरै कुरा राख्न चाहन्न।
अब हामी सबै मिलेर एउटा नयाँ युगको सुरुवात गरिरहेका छौँ। श्रम संस्कृति मात्र 2 महिना हुँदैछ हाम्रो दर्ता भएको। यो 2 महिनामा मात्रै पनि श्रम संस्कृतिले यति ठुलो छलाङ मारेको छ, त्यो सबै तपाईँहरूको कारणले गर्दा भएको है। तपाईँहरू जस्ता सच्चा मान्छेहरूको भेला, तपाईँहरू जस्ता सच्चा मान्छेहरूको सङ्गठनले गर्दा भएको। यहाँहरू सबैजनालाई म बधाई दिन चाहन्छु है। यस्तो एउटा देश होस्, यस्तो एउटा समय है, भोक लाग्दाखेरि जङ्गल जान होइन, गएर फलफुल खाएर आउने खालको समय बनाउनुपर्छ हामीले। कुरा बुझ्नुभयो नि? अहिले त्यहाँ तपाईँ जङ्गलमा गयो भने त्यहाँ केही पनि छैन, न बाँदर छ, न दुम्सी छ, न स्याल छ, केही छँदै छैन, सबै मान्छे मात्रै छ, मान्छे पनि गतिलो छैन, होइन? हो कि होइन? त्यसले गर्दाखेरि म भन्दैछु सबैजना हामी यस्तो देशको कल्पनामा गर्दैछु, जङ्गलैभरि फलफुलै फलफुल फलिराखेको है। भोक लाग्दा बजार होइन, जङ्गल जाने फलफुल खानलाई है। त्यो खालको देश हामी बनाउन सक्छौँ कि सक्दैनौँ? हो, त्यो खालको देश हामीले बनाउनु पर्छ है। समृद्ध देश बनाउनु पर्छ, स्वर्ग जस्तो देश बनाउनु पर्छ। त्यो कल्पना साकार बनाउनका लागि हामी अगाडि आएका छौँ र त्यो चाहिँ तपाईँको चाहिँ अब हामीले यहाँ बसेर श्रम गरेर मात्रै हुँदैन, केन्द्रमा हामी पुग्नुपर्छ। तपाईँहरूले मलाई भोट हाल्नुहोस्, म त्यहाँ जान्छु, हुन्छ? हो, त्यो चिज छ। म यहाँहरू सबैजनालाई धेरै कुरा भन्न चाहन्न, धेरै कुरा भनेर भुलाइराख्न चाहन्न। तपाईँहरू बुझ्ने हुनुहुन्छ, जान्ने हुनुहुन्छ, होइन? त्योभन्दा धेरै भनिराख्ने आवश्यकता छैन। नवगठित तपाईँको चाहिँ नि हाम्रा समितिका पदाधिकारी सदस्यज्यूहरू सबै, यो चाहिँ वडाका वडा सभा सदस्यज्यूहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। हामी सबै मिलेर एउटा उज्जवल भविष्यतर्फको यात्रा तय गरौँ। हामी सबै मिलेर यो देशलाई माथि उठाउनुपर्छ। त्यसको लागि हामी सबै जुटेर अगाडि बढ्न सकेको हौँ। यही तपाईँको चाहिँ शुभेच्छा व्यक्त गर्दै यहाँहरू सबैजनालाई धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्दछु। नमस्कार छ, जय होस्, जय माटो होस्, जय देश। धन्यवाद।
ल दर्शक महानुभावहरू, अहिले श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षले चाहिँ सम्बोधन गर्नुभएको छ र नयाँ गठित वडा कमिटीका सदस्यहरूलाई पनि शुभकामना दिनुभएको छ भने यहाँ भेला हुने थुप्रै स्थानीय 20का स्थानीयहरू अभिभावकहरू यहाँनिर यसरी हुनुहुन्छ। ल सबै मैले तपाईँहरूलाई चाहिँ आजको कार्यक्रमको दृश्यहरू देखाएको छु। ल हेर्नुहोस् है, यस्तो छ।